हेलो साथीहरू, नमस्ते। आज पनि तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मन पर्छ होला। 2025 देखि सेलरी बढ्ने बित्तिकै KWSP मार्फत पैसा काट्ने भनेको छ। KWSP मार्फत पैसा काट्ने भन्दाखेरि धेरैको अहिले चिन्ताको विषय बनेको छ। विशेष गरी कन्ट्र्याक्टमा परेका, कन्ट्र्याक्ट मार्फत काम गरिरहेका मलेसियामा भएका नेपाली दाजुभाइहरू चिन्तामा परेका छन्। KWSP मार्फत 11% हाम्रो सेलरीको काट्यो भने यो पैसा हामी कोसँग माग्ने, कसरी माग्ने, कुन कम्पनीसँग माग्ने, हाम्रो पैसा त अब डुब्ने भयो भनेर धेरै साथीहरू चिन्तामा हुनुहुन्छ। जो जो साथीहरू चिन्तामा हुनुहुन्छ तपाईहरू चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र धेरै साथीहरू 10 रिङ्गेट 15 रिङ्गेट काटिरहेको छ, सेलरीको 11% 13% कसरी भयो भनेर धेरै साथीहरू कमेन्ट गर्नुहुन्छ। अब यो कसैले सायद नबुझेको पनि हुन सक्छ। KWSP भनेको पैसा काटेको छैन है, अहिलेसम्म काटेको छैन, अब फेब्रुअरीदेखि काट्नेवाला छ। र यो जुन 10 रिङ्गेट 15 रिङ्गेट काटिरहेको छ त्यो चाहिँ सोक्सोको नामबाट काटिरहेको छ है। यो सोक्सोको नामबाट काटेको पैसा चाहिँ फिर्ता हुँदैन है। र अब चाहिँ यो सोक्सो अथवा KWSP कसलाई कसलाई लागू हुन्छ, यो कन्ट्र्याक्टमा परेकाहरूको पैसा काट्छ कि काट्दैन, लागू हुन्छ कि हुँदैन भनेर धेरै साथीहरू कमेन्ट गर्नुभएको छ, चिन्तामा पनि हुनुहुन्छ। आज चाहिँ म यसै विषय मार्फत तपाईहरूको माझ यो भिडियो लिएर आएको छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने टिकटक र फेसबुकलाई फलो गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। धेरै साथीहरू अहिले जुन 10 रिङ्गेट काटिरहेको छ त्यसलाई नै KWSP सोचिरहेका छन्। त्यो चाहिँ KWSP होइन, अहिले जुन काटिरहेको छ त्यो चाहिँ सोक्सोको नामबाट काटिरहेको छ। यो सोक्सो भनेको चाहिँ तपाईहरूको सामाजिक सुरक्षा कोष भन्दा पनि हुन्छ। तपाईहरूको केही भइहाल्यो, बिरामी पर्नुभयो अथवा मृत्यु हुनुभयो भने तपाईहरूको क्षतिपूर्ति दिने संस्था हो यो सोक्सो भनेको चाहिँ। र यो KWSP भनेको चाहिँ यो फरक हो है। अब फेब्रुअरी 1 2025 देखि सेलरी बढ्ने बित्तिकै यो चाहिँ काट्नेवाला छ। अब यो सेलरी बढेपछि KWSP लागू हुन्छ। KWSP भनेको चाहिँ सञ्चय कोष। सञ्चय कोष मार्फत हामी आफ्नो सेलरीको 11% दिन्छौँ भने कम्पनीले 2% थपेर 13% KWSP मा हाम्रो पैसा जम्मा हुन्छ। र यो जम्मा भएपछि चाहिँ हामी त कम्पनीमा छौँ, कम्पनीमा हुने साथीहरूको त केही टेन्सनको विषय भएन, उहाँहरू चाहिँ नर्मल तरिकाले सजिलै पाउन सक्नुहुन्छ आफ्नो कम्पनीलाई भनेर। अब यो जो कन्ट्र्याक्टमा पर्नु भएको छ नि उहाँहरूलाई चाहिँ टेन्सन छ, जस्तै सेक्युरिटीको भयो, सेक्युरिटीहरू, क्लिनरहरू अथवा बाहिर काम गर्ने साथीहरू चाहिँ कन्ट्र्याक्टमा जो पर्नु भएको छ कहिले कता पठाउँछ, कहिले कुन कम्पनीमा पठाउँछ, त्यसैले उहाँहरूलाई चाहिँ चिन्ता लागेको हुनसक्छ। अब चाहिँ म के भन्न चाहन्छु भने तपाईहरू कन्ट्र्याक्टमा जो जो पर्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईहरूको पनि पैसा काट्छ, तर कन्ट्र्याक्टमा तपाईहरू कुन कम्पनीको कन्ट्र्याक्टरको कम्पनीमा हुनुहुन्छ त्यो कन्ट्र्याक्टरले तपाईहरूलाई पैसा फिर्ता गर्नेछ है। जस्तै सेक्युरिटीहरू के फोर्स छन् अथवा अन्य सेक्युरिटी कम्पनीहरू छन् नि, उनीहरूले चाहिँ तपाईहरूको पैसा रिटर्न गर्छ है। उनीहरूले नै काट्छ र उनीहरूले नै तपाईहरूको पैसा फिर्ता गर्छ। जस्तै तपाईहरू सेक्युरिटीको कुन कम्पनीको सेक्युरिटीमा हुनुहुन्छ तपाईहरू त्यही सेक्युरिटीको कम्पनीले चाहिँ तपाईहरूको पैसा फिर्ता गर्छ है। तपाईहरू घर जानुभयो भने फिनिसको लागि अथवा केहीको लागि छुट्टीमा जान चाहनुहुन्छ भने पनि तपाईहरू जुन कम्पनीमा अहिले सेक्युरिटी गर्दै हुनुहुन्छ त्यो कम्पनीमा त तपाईहरू छुट्टी अथवा घर जानको लागि केही भन्नु हुँदैन नि त। तर तपाईहरू चाहिँ छुट्टी अथवा घर जाँदाखेरि त तपाईहरू आफ्नो सेक्युरिटी कम्पनी जुन सेक्युरिटीको कम्पनी छ त्यही बोसलाई नै भन्नुहुन्छ नि त। तपाईहरूलाई सेलरी पनि त्यसैले नै दिन्छ, त्यही कम्पनीले दिन्छ। तपाईहरू जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीले त दिँदैन नि त, हैन? त्यसरी नै तपाईहरूको यो KWSP को पैसा काट्छ र तपाईहरूलाई चाहिँ त्यही कन्ट्र्याक्टरले नै तपाईहरुलाई यो KWSP को पैसा फिर्ता गर्छ है। यो चाहिँ KWSP मार्फत काटेको पैसा चाहिँ मलेसिया सरकारमै जान्छ, त यो कतै फस्ने अथवा केही हुने कुनै डर छैन। तर यो निकाल्दाखेरि पैसा घर जाँदाखेरि अब कसरी निकाल्ने भनेर धेरै साथीहरूको टेन्सन पनि हुन सक्छ। यो चाहिँ तपाईहरु आफ्नो कम्पनीलाई भन्नुभयो भने तपाईहरुको कम्पनीले नै फिर्ता गराइदिन्छ है। सबै प्रक्रियाहरू सबै कम्पनीले नै गरिदिन्छ। त्यसकारणले तपाईहरु निर्धक्क रहनुहोस्। यो पैसा चाहिँ KWSP बाट काटेको पैसा चाहिँ घर जाँदाखेरि निर्धक्कका साथ पाउन सक्नुहुन्छ है। र अब चाहिँ म यो KWSP चाहिँ कसको लागि एकदम फाइदाजनक छ भन्दाखेरि म तपाईहरुलाई भन्छु है, KWSP भनेको अब सबैको लागि फाइदा नै हो, तर विशेष गरी कसको लागि फाइदा हो भन्दाखेरि सेलरी आउने बित्तिकै एक रुपियाँ पनि गोजीमा नहुनेहरूको लागि एकदम फाइदाजनक छ है। जस्तै तपाईहरु धेरै रक्सी खानुहुन्छ अथवा धेरै यताउतामा खर्च गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदम राम्रो भएको छ। कमसेकम घर जाँदाखेरि केही न केही पैसा रिटर्न भयो भने त राहत त मिल्छ नि त। अब पैसा नकाटेको बेला त तपाईहरुको सबै सेलरी तपाईहरुको खातामै आउँछ, जतिखेर झिकेर तपाईहरु कतै खर्च गरिहाल्नुहुन्छ अथवा तपाईहरुको यताउता गइहाल्छ, सबै यताउता तिरिहाल्नुहुन्छ, पैसा नबचाउने साथीहरू है। अनि अब पैसा सबै खर्च भइसकेपछि त अब KWSP बाट काटेको पैसा त घर जाँदाखेरि त फिर्ता मिल्छ नि त। त्यही भएर जो धेरै खर्चालु छ उहाँहरूको लागि चाहिँ यो KWSP एकदम राम्रो रहेको छ है। र यो चाहिँ जति पनि काम गर्ने साथीहरू हुनुहुन्छ, इलिगल बाहेक मलेसियामा जति पनि लिगल साथीहरू हुनुहुन्छ, चाहे कन्ट्र्याक्टर होस् चाहे डाइरेक्ट कम्पनीमा होस्, सबैलाई यो चाहिँ लागू हुन्छ, इलिगल बाहेक है। इलिगल हुनुहुन्छ भने तपाईहरुको यो लागू हुँदैन। इलिगल हुनुहुन्छ भने तपाईहरुको कम्पनीले पैसा काटे पनि फिर्ता दिन पनि सक्छ, नदिन पनि सक्छ है। राम्रो कम्पनी भयो, सबै चिज बुझ्ने खालको कम्पनी भयो भने त अब फिर्ता गर्न सक्छ, नभए तपाईहरुको पैसा फिर्ता हुँदैन। पैसा चाहिँ काट्न सक्छ तर फिर्ता चाहिँ नहुन सक्छ है। इलिगल हुने साथीहरू, लिगल हुने साथीहरू चाहिँ कन्ट्र्याक्टमा होस् चाहे कम्पनीमा होस् फिर्ता 100% हुन्छ है। कम्पनीले नै फिर्ता गराइदिन्छ, तपाईहरुलाई केही गर्नु पर्दैन है। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म तपाईहरुको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस्।